११ जनवरी १९७५, वाराणसी। सुकन्या, यहाँको ठेगानामा पठाएको पत्र मात्र पाएँ। निकै चाँडो पाएको भन्नुपर्छ। मैले यहाँबाट जम्मा दुईवटा चिठी पाइसकेकी छु। आङी जानुभएको समाचार भएको पत्र अझसम्म पाएकी छैन। तैँले एकेडेमीमा माग्न नपठाएको होला, होइन? म यताबाट उपकुलपतिलाई पत्र लेखिदिउँला। नभए पुसको त तिमीहरूले मलाई पठाइसक्यौ होला। माघ र फागुनको पनि क्रमशः यही ठेगानामा पठाउनु। डिल्लीराम, रमन होइन, अस्ति मैले रमन लेखिदिएछु। Dilliram Timilsina B 2765 new colony Varanasi 5 मा पठाउनु। ड्राफ्ट पठाए चाँडै आइपुग्छ। यहाँ मेरो बसाइ फागुनसम्म होला, त्यसपछि फर्कन्छु। उता आएपछि म एकैचोटि सबै आफै गएर लिउँला। घरको नक्सा सबै सुब्बा भिनाजुले नै बनाउनु भयो कि? जग चाहिँ नयाँ जग्गामा हाल्ने होला, होइन? यहाँ मेरो स्वास्थ्य ठिकै छ। सबै औषधि छोडिसकेकी थिएँ। क्रमशः दुब्लाउने क्रम थाहा पाएपछि मल्टिवे चाहिँ आजदेखि एक क्याप्सुल फेरि सुरु गर्दैछु। हप्ता दिनअघि मात्र रुगा सर्दीले भयानक आक्रमण गरिसकेको थियो, तर यसपालि भने मैले गजबसँग रिजिस्ट गर्न सकेँ। औषधि खाइनँ, सिवाय सिनेमन वाटर घरैमा पकाएर, अर्थात् 10 पैसाको दालचिनीले उठायो भन्नुपर्यो। रुचि राम्रै छ, खाना पनि राम्रै खाएकी छु, केही कम गरेकी छैन, सबै उस्तै छ। मैले सायद मल्टिवे छोड्न नहुने रहेछ क्यारे। लुतोको प्रकोप सुनि असाध्यै दुःख लाग्यो। खुनीका बच्चाहरूलाई उपचार गरेन र? हाम्रा कुकुरहरू त मर्ला जस्तो छैन। जोगाउनु है। बिचरा किस्ने कस्तो फुर्तिलो थियो अघि, तर त्यो मात्तिएको मात्र होइन, पात्तिएको पनि रहेछ। लामाजीलाई पनि नटेरेपछि त कुरै भएन नि। घुसिया कुकुरहरूको के हाल होला अघि? हाम्रो डेरा अलिक पर एउटा छाउरी कुकुर 5वटा बच्चा लिएर बस्छे। त्यसका सेता काला बच्चाहरू कहिलेकाहीँ हाम्रो ढोकासम्म आउँछन्। फेरि केटाकेटीहरू सँगसँगै लाएर लगिहाल्छन्। यहाँ धरानबाट सांस्कृतिक मण्डली आएको रहेछ आज मात्र। मिल्यो भने प्रोग्राममा म पनि जानुपर्यो। बिएचयुमा हुने यस्तो प्रोग्राम त दिल्ली लग्न पर्ने अघि। ऐयास मान्छेहरू बस्छन् त्यहाँ, खुब चल्छ। यहाँ रोटी कपडा और मकान चल्दैछ अरे एउटा हलमा। केटीहरूले मलाई पनि जाउँ भन्दैछन्। म चाहिँ पहिलेबाट बोर भइसकेँ। तँ कत्तिको हेर्दैछस् आजभोलि? खेतमा आलु उसिन्यो कि उसिनेन? यहाँ त सब्जी असाध्यै सस्तो रहेछ। तर चामल, पाउरोटी, फुल, आँटा दिल्लीमा भन्दा केही महँगा रहेछन्। चामलमा 20 पैसा, पाउरोटीमा 5 पैसा, फुलमा 5 पैसा र आँटामा 40 पैसा बढी लाग्ने रहेछ। घरबहाल सस्तो रहेछ र मात्र ब्यालेन्स मिल्ने, नत्र त गाह्रो पर्ने रहेछ। दिल्लीमा हाउस रेन्ट रु 135 पर मन्थ। यहाँको डेरा 70मा छ। पङ्खा छैन। फागुनदेखि काम दिँदैन जस्तो छ। बाहिर हेर्दा मान्छेहरू खालि फिल्मी गीत गाएर हिँड्छन्, सानो सानोदेखि अधबैँसेसम्म मुख बङ्ग्याई बङ्ग्याई। मलाई यति घृणाबोध हुन्छ, यति चिप टाइपका गीतहरू। अब सिनेमा यहाँका मान्छेहरूको जीवन दर्शन भइसकेको छ र एक्टरहरू आदर्श। सिनेमा यहाँकाहरूको प्रमुख भाग जीवनको र प्रमुख खुराक पनि, जो नभई हुँदैन। विदाउट त्यो तिनीहरू एक्जिस्ट नै गर्न सक्दैनन् भने पनि हुन्छ। हिजो मेरो डेराको छेउमा एउटा तोते बोल्ने बच्चीले मुह बोले कौवा काटे टप टु बटम गाइदिए आफ्नो धुनमा मस्त भएर। म त चिल्ल परेँ। सबैलाई मेरो सम्झना, केटाकेटीहरूलाई प्यार। आङी जानुभएको चिठी तैँले कहाँको ठेगानामा लेखिस्? दिल्लीको एड्रेस त मैले अस्ति नै बन्द गरिदिएकी थिएँ। पारिजात,